आजको मेरो खानामा यति खाना छ है, धेरै त होइन। यो एउटा रोटी, यो कोदोको रोटी हो। यो डढेछ क्या, के अरे मैले हनी राखेर बनाएको थिएँ यसमा, त्यो गुलियोले होला अलिकता डढिदियो। त्यसै त कोदोको रोटी कालो, त्यही माथि डढेपछि कस्तो हुने होला भगवान्। अनि यो साग भयो, त्यो लोडेको सागको त मैले बनाइसकेँ भिडियो, त्यो साग हो यो चाहिँ। यो मसरुम मैले 4-5 महिना अगाडि सुकाएर राखेको थिएँ कि यो मसरुम, आज त्यही भुटेको। अनि यो दुध भइहाल्यो। अनि चाहिँ साइडमा यहाँ छ कि एउटा औषधि, यो के औषधि के होला तपाईँले हेर्न सक्नुहुन्छ। यो भिटामिन डी सप्लिमेन्ट हो क्या यो चाहिँ। हप्ताको एउटा खानुपर्ने चाहिँ, हप्तामा एउटा खानापछि भनेर यहाँ लेखिराख। म बिदाको दिनमा खान्छु क्या, बिदाको दिनमा खाएपछि सम्झिन्छ पनि। खाना खायो अनि यो खाने सँगसँगै फेरि बिर्सिन्छ। अनि यो भिटामिन डी खाँदा चाहिँ अब सबैलाई थाहा होला हुन त, तर दुधसँग खानु अरे कि भिटामिन डी चाहिँ दुधसँग खायो भने राम्रो अरे डक्टरले भनेको। मैले पानीसित पनि खान्थेँ पहिला, तर हुँदो रहेछ दुधैसँग खानुपर्ने रहेछ है गाइज। हजुरहरूलाई थाहा छैन भने हजुरहरूले पनि यही गर्नु। मैले त्यसको लागि भनेको यो गोली चाहिँ है, भिटामिन डी सप्लिमेन्ट त सबैलाई चाहिहाल्छ अहिले। ल है गाइस, सबैले यसै गरी खाने गर्नु। Okay, bye.